हाम्रो शान्तिपूर्ण आन्दोलनले यो राज्यको कान र आँखा खोलेन। अब यसको कान र आँखा खोल्नका लागि अबको आन्दोलन हाम्रो हातमा हतियार हुनेछ। जसरी चन्द्र ढकालको गुन्डाहरूले सिरुपाते खुकुरी बोकेछ, त्यसको दुई गुणा लामो र त्यो दुई गुणा वजन भएको हाम्रो चाहिँ हतियार हातमा हुनेछ। राज्य हामीमाथि फेरि पनि गोली वर्षाएर हाम्रो आन्दोलन दबाउन खोज्छ भने हामी इँटको जवाब पत्थरले दिन्छौँ। त्यसकारण
के अरे सरकारी अनुहार लिएर त्यो माफिया फटा चन्द्र ढकालको एजेन्टहरू चाहिँ आएको रहेछ। उनीहरूले सरकारको बोली बोलेनन्, एउटा माफियाको बोली बोले। केवल
दबाएर दबिने आन्दोलन योतिर जान्छ।
अब कसरी जान्छ त मुक्कुमलुङ आन्दोलन?
अब मुक्कुमलुङ आन्दोलन झन् सशक्त रूपमा जान्छ। अब यो वार्ता गरे जस्तो गरेर जिस्काएका छन्, बिस्काएका छन्, यो अझ सशक्त रूपमा, अझ कडा रूपमा यो अगाडि जानेवाला छ र राज्यले यो बुझिरहेको छ भन्ने म चेतावनी दिन चाहन्छु।
ताप्लेजुङ बाहिरको आएर विरोध किन गर्नु पर्यो? कि ताप्लेजुङ छुट्टै देश हो, जसले गर्दाखेरि पाँच थरको, इलामको, धनकुटाको चाहिँ तेह्रथुमको मान्छे जाँदा त्यहाँ राहदानी बनाएर जानुपर्ने। त्यो ठेकेदारले चाहिँ ताप्लेजुङलाई कहिलेदेखि छुट्टै देश घोषणा गर्यो? यस्तो नहुने कुरा नगरौँ।
तपाईँहरूको जुन मुक्कुमलुङ आन्दोलन, मुक्कुमलुङ आन्दोलन, मुक्कुमलुङ आन्दोलन भनेर तपाईँहरू हिँडिरहनु भएको थियो, वार्ता वार्ता भनेर हिँडिरहनु भएको थियो, अन्तिममा त तपाईँहरूको जुन तातेको आन्दोलन थियो त्यो त सरकारले तपाईँलाई खप्ला खुप्लो पारेर जानी जानी दिउँसै रात पारेर फसाइदियो नि, के लाग्छ?
हामीले मुकुमलुङमा कुनै पनि विकासको नाउँमा त्यहाँको सभ्यताको विनाश हुनुहुन्न भनेर अहिलेसम्म करिबन एक महिनासम्म हामीले राज्यको ध्यान आकर्षण गर्न हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ र मुकुमलुङमाथि पनि शान्तिपूर्ण रूपमा हाम्रो जनताको समर्थन छ भन्नका लागि हामीले त्यहाँ 2000 3000को एउटा आमसभाको तयारी गर्न राखेका हाम्रा आन्दोलनकारीहरू सुतेको ठाउँमा प्रहरी आएर गोली हानेर मान्छे मार्ने काम भयो। यद्यपि हाम्रो आन्दोलन शान्तिपूर्ण रह्यौँ। त्यसपछि हामी काठमाडौँमा आएर राज्यका सम्पूर्ण अङ्गहरूको ढोका ढकढकायौँ, गृहमन्त्रीको ढोका ढकढकायौँ, प्रधानमन्त्रीको ढोका ढकढकायौँ। अहिलेसम्म हामी शान्तिपूर्ण आन्दोलनको मार्फत नै यो समस्याको समाधान खोजिनेतर्फ थियौँ, तर आज हामीलाई प्रष्ट भयो कि हाम्रो शान्तिपूर्ण आन्दोलनले यो राज्यको कान र आँखा खोलेन। अब यसको कान र आँखा खोल्नका लागि अबको आन्दोलन हाम्रो हातमा हतियार हुनेछ। जसरी चन्द्र ढकालको गुन्डाहरूले सिरुपाते खुकुरी बोकेछ, त्यसको दुई गुणा लामो र त्यो दुई गुणा वजन भएको हाम्रो चाहिँ हतियार हातमा हुनेछ। राज्य हामीमाथि फेरि पनि गोली वर्षाएर हाम्रो आन्दोलन दबाउन खोज्छ भने हामी इँटको जवाब पत्थरले दिन्छौँ। त्यसकारण अबको हाम्रो आन्दोलन हामीले सहनशीलता गुमाइसक्यौँ। हाम्रो आन्दोलन प्रतिरोध हुन्छन्, हाम्रो आन्दोलन विद्रोह हुन्छ। विद्रोहमा प्रत्येक विद्रोहीको हातमा फुलको माला हुने छैनन्, प्रत्येक विद्रोहीको हातमा हतियार हुनेछन्। यो हेक्का चन्द्र ढकालका गुन्डाले पनि राखुन्, यो हेक्का यो देशको चाहिँ नै राज्य सत्ताले पनि राखुन्। र गृहमन्त्री रमेश लेखकलाई म आज यहाँबाट भन्छु, तिमीलाई भेट्नलाई हामीले धेरै संयन्त्र प्रयोग गऱ्यौँ, तिमीले हामीलाई 5 मिनट भेट्ने समय दिएनौ, उल्टो हाम्रो आन्दोलन दमन गर्ने चक्करमा तिमी गयौ। अबको हाम्रो आन्दोलनले तिमीलाई त्यो गृहमन्त्रीको पदबाट हामी सत्ताच्युत गराउने सम्मको आन्दोलन हामी गर्छौँ। गृहमन्त्री रमेश लेखकलाई मैले यहाँबाट सन्देश दिन्छु, तत्काल उच्चस्तरीय मन्त्रीस्तरीय वार्ता आह्वान गर्छ भने हामी पुनः वार्तामा आउँछौँ। हामी वार्ता विरोधी होइनौँ, होइन यी मुढाहरूलाई गोली ठोकेर ठिक पार्नुपर्छन् भन्ने यदि मनमा त्यो योजना, कल्पनामा त्यो योजना छ भने त्यो योजना तुरन्त बन्द गरोस्, होइन भने त्यसको ठुलो मूल्य गृहमन्त्री रमेश लेखकले चुक्ता गर्नुपर्नेछ। हामी गृहमन्त्रीलाई पनि घेराउ गर्नसम्म हामी पछि पर्ने छैनौँ।
तर अहिलेसम्मको विगतदेखि वर्तमान अहिलेसम्मको जति पनि हामीले आन्दोलनहरू देखेको छौँ, सरकारले चाहिँ यस्तै यस्तै गरेर होइन टार्ने, तपाईँहरूलाई चाहिँ फसाउने, गलाउने, वार्ताको नाटक गरेर आन्दोलन डाइभर्ट गर्ने काम गरिराखेको छ।
र आन्दोलन अन्तमा असफल हुन्छ, किनभने जुन बेला तातिएको छ आन्दोलनकारीहरू त्यो बेला चाहिँ डाइभर्ट गरिसकेपछि आन्दोलन उठ्दैन। यो काम चाहिँ भइराखेको छ। यो कुरा त तपाईँहरूलाई विगतदेखि थाहा थियो नि, तपाईँहरू किन तयारी हुनु?
हामीले भन्यौँ, त्यही त होइन, त्यही त सुन्नुहोस् न, हामीलाई भोलि पर्सि जनताले पनि एक प्रकारको आलोचना गर्छ।
तपाईँहरू त चुक्नु भयो त।
शान्तिपूर्ण आन्दोलनको माध्यमबाट राज्यको ध्यान आकर्षण गर्ने विकल्प हुँदा हुँदै यसरी उग्र ढङ्गले किन उभियो भनेर चाहिँ भोलि जनताले भन्न सक्छन्। हामीलाई जनताले भनिसक्यो, ल सरकारले वार्तामा बोला, अब तिमी आम हडताल बन्द गर या त बन्द गर, बल्ल बन्द गरेर वार्तामा जाऊ भनेछ। जनताको आदेश अनुसार हामी, जनताले दिएको निर्देशन अनुसार हामी सिंहदरबारमा वार्ता गर्न हामी आयौँ। तर सिंहदरबार आज जनताले आह्वान गरेको त्यो वार्ता, सरकारले आह्वान गरेको वार्तामा बेवास्ता गरेर हामीलाई रणबुलमा पारेर एउटा चाहिँ सहसचिव कर्मचारी जो अराको पारा, जसको हैसियत हाम्रो चाहिँ खुट्टाको घुँडाको लेभलमा पनि पुग्दैन, त्यो मान्छेसँग हामीले वार्ता गर्न लगाउने। त्यस कारण हामी अब के भन्छौँ भन्दाखेरि यदि शान्तिपूर्ण आन्दोलनलाई राज्यले कमजोर ठान्छन् भने अब हाम्रो आन्दोलन राज्यले घुँडा नटेकेसम्म यो आन्दोलन रोक्दैन। मैले भनेको छु, हतियारको बदला हतियार सही, जनप्रदर्शनको बदला जनप्रदर्शन सही, गुन्डा परिचालनको विरुद्धमा गुन्डा परिचालन सही। अब हाम्रो आन्दोलन भनेको गुरिला आन्दोलन हुनेछ। हाम्रो आन्दोलनको चन्द्रे ढकालको प्रत्येक ट्रकमाथि आक्रमण गर्ने गुरिला शैलीको हिट एन्ड रन आन्दोलन हुनेछ। ठेक्न सक्छ राज्य? 10 वर्ष माओवादी जनयुद्धको दङदङ्गीलाई बिर्सिने खालको आन्दोलन हुनेछ। को आन्दोलनकारी को प्रहरी नचिन्ने अवस्थामा हुनसक्छ। यति कुरा चाहिँ हेक्का चाहिँ राज्य सत्तालाई राख्नको लागि गृहमन्त्रीलाई म आह्वान गर्छु, अहिले पनि ढिलो भएको छैन, तुरुन्त चाहिँ आन्दोलनकारीहरूसँग मन्त्री स्तरमा वार्ता गर, प्रत्येक समस्याको समाधान वार्ता माध्यममा टुङ्गौ, होइन भिडन्त गर्ने भने अब हामी भिडन्त गर्ने अवस्थामा हामी आइपुग्यौँ। हामी अब फर्किनेवाला छैनौँ, हामी अगाडि बढ्छौँ। राज्यलाई घुँडा नटेकाइकन यो आन्दोलन मुक्कुमलुङ संरक्षण आन्दोलनले विश्राम लिने छैन भन्ने म तमाम जनता समक्ष राख्न चाहन्छु।
वार्ता बिना निष्कर्ष टुङ्गियो।
अनि यो एक हप्तासम्म तपाईँहरूले के हेरेर बस्नुभयो?
हामीले त सरकारकै बाटो हेरेर बसेका थियौँ, तर वार्तामा सरकारको के अरे सरकारी अनुहार लिएर त्यो माफिया फटा चन्द्र ढकालको एजेन्टहरू चाहिँ आएको रहेछ। उनीहरूले सरकारको बोली बोलेनन्, एउटा माफियाको बोली बोले। केबल कार कसरी बनाउने, केबल कार बनाउँदा तपाईँहरूलाई के चाहियो, के सहमति गर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रस्ताव ल्याए, जुन चाहिँ चन्द्र ढकालको के अरे बोली हो त्यो। उसको बोली लिएर सरकारी चाहिँ को जिम्मेवार कर्मचारीहरू आउनु भनेको एकदमै निन्दनीय कुरा हो। त्यसो भएको हुनाले हामीले यस्तो दलालको कुरा होइन सुन्नु आएको। त्यो हाम्रो मुन्धुमी स्थल हो, मुन्धुमी स्थलमा केबल कार बनाउनु हुँदैन, केबल कार बनाउने सम्पूर्ण परियोजना खारेज हुनुपर्छ भन्दाखेरि यो चाहिँ हामी भन्न सक्दैनौँ भनेर चाहिँ वार्ता टुङ्गियो।
अनि यो कुरा तपाईँहरूलाई पहिल्यै थाहा थिएन?
थाहा हुँदा भए पनि गर्ने त इन्डियासँग होइन नि त, गर्ने चाइनासँग होइन नि त, वार्ता गर्ने त नेपाल सरकारसँग हो। नेपाल सरकारले विज्ञप्ति नै जारी गरेर हाम्रो चाहिँ वार्ता टोली यो हो भनेपछि त जानु पर्यो नि त कुरा गर्नु त। तर कुरा गर्दाखेरि के हो भने सरकारको भेषमा अनुहारमा एउटा दलाल माफियाको एजेन्टहरू आएर जस्तो कुरा गरिसकेपछि त वार्ता अगाडि बढ्ने कुरा भएन नि त।
अब के हुन्छ?
हामीले तपाईँहरूसँग होइन, अब राजनीतिक रूपमा कुनै मन्त्रीसँगको वार्ता मात्रै हुन्छ, वातावरण मिलाउनुहुन्छ भने मिलाउनुहोस् भनेका छौँ। उनीहरूले समय माग्नु भएको छ। यदि वार्ता टोली मन्त्री स्तर बनेन र कार्यान्वयन गर्न सक्ने क्षमताको बन्न सकेन, हामीसँग छलफल गर्न सक्ने क्षमताको बनेन भने चाहिँ फेरि आन्दोलनको घोषणा हुन्छ।
तर विगतदेखि अहिलेसम्म सरकारले गरेको कुरा त यही हो नि, तपाईँहरूको आन्दोलन कुनै पनि आन्दोलन पक्षहरूसँग चाहिँ वार्ता गरेको नाटक गर्ने, त्यो आन्दोलनलाई चाहिँ तुहाउने अथवा त्यो आन्दोलनलाई चाहिँ डाइभर्ट गर्ने भन्ने कुरा त पहिलादेखि थियो। त्यसको रणनीतिको तयारी तपाईँहरूले किन गर्नु भने तपाईँहरू त असफल हुनुभयो नि त।
आन्दोलनको सरकारले आन्दोलनको नाटक गर्ने, हामीलाई चाहिँ थकाउने, हामीलाई अल्झाउने, हामीलाई किन्ने यदि अरू जस्तै आन्दोलन जस्तै सोचेको हो भने यो सबैभन्दा ठुलो गल्ती हुन्छ। किनभने हामी इमान्दारपूर्वक आएका छौँ। पूर्वको आन्दोलन हाम्रै आफ्नै बलबुतामा उठेको हुनाले सरकारलाई मुक्कुमलुङ आन्दोलन, नोकोसी आन्दोलन, नो केबल कार आन्दोलन चाहिँ महँगो हुन सक्छ।
धन्यवाद। म पनि पहिचानवादी मोर्चाको सिनियर नेतामै छु र मेरो पनि सरोकारको विषय हो र मलाई पनि लाग्छ कि दलित र जनजाति, आदिवासीहरू, मङ्गोलहरू सबैको एउटै मुद्दा हो, एउटै शत्रुपक्ष हो। मलाई त डर लागिरहेको थियो, मलाई चाहिँ शङ्का चाहिँ लागेको थियो क्या, किनभने आज वार्ता सुरु हुने रहेछ। हिजोदेखि नै सेतो पार्टी, रातो पार्टी, के के पार्टीमा पत्रिकाहरूमा चाहिँ त्यो के अरे त्यो ढकालको, चन्द्र ढकालको विचारहरू आइरहेको थियो र केही हदसम्म सरकारी पक्षबाट पनि, र त्यो मलाई लाग्छ त्यहाँको फुङलिङ मेयरको पनि होइन त, नगरपालिकाको मेयरको पनि सबैले चाहिँ के भनेको थियो भने त्यसले राम्रो गर्छ, यसले सभ्यतालाई बचाउँछ, यो त असाध्यै त्यो ठाउँका लागि, त्यो गाउँका लागि, त्यहाँको स्थानीय अर्थतन्त्रको लागि अत्यन्तै राम्रो भनेर आइरहेको थियो।
नगरपालिका।
भनेपछि यिनीहरूले अल्मलाउनु खोजेका छन् भन्ने मलाई डर त लागेको थियो र भए पनि त्यही। र आज साथीहरूले, वार्ताकार साथीहरूले जे गर्नुभयो एकदम राम्रो हो। त्यो जुनियर त्यो क्लार्कहरूसँग, त्यो सरकारी अधिकृतहरूसँग, तलबीमा काम गर्नेहरूसँग चाहिँ वार्ता गरेर केही हुनेवाला छैन। गर्ने हो वार्ता भने उस्तै पऱ्यो केपी ओलीसँगै, नभए पनि कमसेकम गृहमन्त्री, भौतिक निर्माण मन्त्रीहरूसँग गर्नुपर्छ।
तर आन्दोलन जुन तरिकाले अगाडि बढिराखेको थियो, आन्दोलन तुहाउने, आन्दोलनलाई डाइभर्ट गर्ने काम गरियो नि त।
आन्दोलन होइन, आन्दोलनलाई तोड्ने काम त डे वानबाटै सुरु भएको हो होइन त। जसरी कि अब कसैले हाम्रो लिम्बूहरूलाई गोली हानिरहेछ र फेरि त्यो गोली हान्नेको पक्षमा भिजिलान्ते गर्ने पनि लिम्बू नै छ होइन, त्यस्तो भइरहेको थियो भने अहिले पनि विभाजन गर्न त खोज्छन्, तर जुन पूर्वाञ्चल 2 दिन त पूर्वको जिल्लाहरू त ठप्पै पारेर छोड्नुभयो नि, त्यो महान उपलब्धि हो। त्यसले के देखाउँछ भने दबाएर दबिने आन्दोलन यो जान्छ।
अब कसरी जान्छ त मुक्कुमलुङ आन्दोलन?
अब मुक्कुमलुङ आन्दोलन झन् सशक्त रूपमा जान्छ। अब यो वार्ता गरे जस्तो गरेर जिस्काएका छन्, बिस्काएका छन्, यो अझ सशक्त रूपमा, अझ कडा रूपमा यो अगाडि जानेवाला छ र राज्यले यो बुझिराखोस् भन्ने म चेतावनी दिन चाहन्छु।
म पुरै समर्थन जाहेर गर्दछु। र मैले मात्रै के भनौँ भने अस्ति 21 गते यहीँ विरोध सभा आयोजना भएको थियो। केही वक्ताहरूले भन्नुभएको थियो, तपाईँको माध्यमबाट म त्यही दोहोर्न चाहन्छु। क्षति हुन्छ, दमन हुन्छ, प्रतिरोध हुन्छ, मानवीय भौतिक क्षति हुन्छ, त्यसो नगरौँ। 21 गते दुईजना साथीहरूले यहाँ बोल्नुभएको कुरालाई नै म दोहोऱ्याउन चाहन्छु। तपाईँ त्यहाँ केवलका यत्रो विरोधको बावजुद जनताको आवाजलाई दबाएर दलाल पुँजीवादी राज्य हो, अझै माफिया तन्त्र थोपरेर त्यहाँ केवल कार बनाएर तपाईँ के गर्नुहुन्छ? खम्बा त राख्नु पर्यो। प्रत्येक खम्बामा यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चौकी खडा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, भत्किन्छ। त्यसो हुनाले चाहिँ मानवीय र भौतिक क्षति हुन नदिनको लागि, जनताको यो मागलाई चाहिँ सम्मान र सम्बोधन गर्नको लागि यो बनाउने जबरजस्ती हरकत नगरियोस्। जसले बनाउनु खोज्नु भएको छ, म यो काठमाडौँको यो फिब्बे ख माइती घरबाट तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा त्यो केवल कार बनाउनेवाला ठेकेदारको अन्तर्वार्ता कतै सुनियो, के भन्दै गरेका थिए भनेदेखि चाहिँ ताप्लेजुङ बाहिरको आएर विरोध किन गर्नु पर्यो? कि ताप्लेजुङ छुट्टै देश हो जसले गर्दाखेरि पाँच थरको, इलामको, धनकुटाको चाहिँ तेह्रथुमको मान्छे जाँदा त्यहाँ राहदानी बनाएर जानुपर्ने? त्यो ठेकेदारले चाहिँ ताप्लेजुङलाई कहिलेदेखि छुट्टै देश घोषणा गर्यो? यस्तो नहुने कुरा नगरौँ। जसले हामीलाई चाहिँ विखण्डनकारी भने हामी न्याय चाहनेलाई यस्तो विखण्डनकारी चाहिँ के भने हरकत, बोली व्यवहार बन्द गरौँ। मुक्कुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। मुक्कुमलुङ रक्षाको लागि जनता जो लागेका छन् सबैप्रति सम्मान, अभिवादन।